सम्माननीय सभामुख महोदय, अहिले सेयर बजारको उकालो यात्रा देखेर सरकार ढुक्क नबनोस्। सेयर बजारमा आम सर्वसाधारण भन्दा पनि बिचौलियाहरूको नै पहुँच छ भन्ने छ। यसले सर्वसाधारणको जीवनमा खास प्रभाव पार्न सकेको छैन।
यदि उनको बोलीमा सही नियत थियो भने वा सेयर लगानीकर्ताको हित उनको उद्देश्य हो भने हिजो बजार बियरिसमा हुँदा उनी कहाँ थिएन? लगानीकर्तालाई कसैको सहानुभूति नै ठूलो कुरा भएका बेला उनी किन चुप थिएन? लगानीकर्ताको सर्वस्व गुम्दा पनि केही नबोल्ने अनि अहिले लगानीकर्ताले दुई चार पैसा कमाए भनेर उनलाई किन औडा भयो? नजानेको विषयमा बोल्न कसले उचाल्यो? संसदमा पढेको कुरा कुन चाहिँ बजार विरोधीले टिपेर दियो?
अब नेपालको स्टक मार्केटको बारेमा गलत गरी सदनमा जो जसले दुई चारजनाले यो बिचमा बोल्नुभयो उहाँहरूले त्यसको परिणाम पनि भोगिसक्नु भएको छ।
Straight Forward with Sudarshan Shrestha.
Share बजार बेरिस चक्रमा हुँदा लगानीकर्ताको सम्पत्ति स्वाहा हुँदा ती नेताहरूलाई कुनै चासो भएन। तर जब बजार बुलिस लयमा गयो, जनताका छोराछोरीले केही पैसा कमाए, तब नेताहरूलाई यतिसम्मको पिरलो भएको छ कि के भन्ने। सेयर बजारको स र डिम्याटको ड नबुझेकाहरू पनि कनीकुथी सेयर बजारका बारेमा बरबराउन थालेका छन्, जसलाई न सेयर बजारको ज्ञान छ, न बजार कसरी चल्छ भन्ने थाहा छ, न बजारमा लगानीकर्ताले कसरी कारोबार गर्छन् भन्ने थाहा छ, न यसको विधि विधानबारे थाहा छ। थाहा छ त मात्र यति थाहा छ, सेयर बजारमा पचासौं लाख लगानीकर्ता छन् र यस विषयमा बोलियो भने नोटिसमा आइन्छ। बिहिबार प्रतिनिधि सभामा बोल्दै माओवादी केन्द्रकी सांसद नारायणी शर्माले नेपालको सेयर बजार बिचौलियाको हातमा रहेको बताएपछि उनको चर्चा र विवाद चुलिएको छ। सेयर बजारबारे उनको चासो भन्दा पनि बजारलाई देखाएर सरकारलाई कमजोर देखाउने र लगानीकर्तालाई तर्साउने नियत पो थियो कि भन्ने शङ्काका बीच उनलाई समर्थन गर्ने थोरै र अचाक्ली गाली गर्नेहरू बढेका छन्। संसदमा बोल्दै सांसद शर्माले अहिले सेयर बजारको उकालो यात्रा देखेर ढुक्क भएर नबस्न सरकारलाई आग्रह गरेकी थिइन्। शर्माले आम सर्वसाधारण भन्दा सेयर बजारमा बिचौलियाको पहुँच धेरै हुनुले सर्वसाधारणको जीवनमा खास प्रभाव पार्न नसकेको बताएपछि यसले बजारलाई सिधा असर गर्ने बुझेका लगानीकर्ताले सामाजिक सञ्जालमा उनको चर्को आलोचना गरिरहेका छन्। लगानीकर्ताको प्रश्न छ, यदि उनको बोलीमा सही नियत थियो भने वा सेयर लगानीकर्ताको हित उनको उद्देश्य हो भने हिजो बजार बियरिसमा हुँदा उनी कहाँ थिएन? लगानीकर्तालाई कसैको सहानुभूति नै ठूलो कुरा भएका बेला उनी किन चुप थिएन? लगानीकर्ताको सर्वस्व गुम्दा पनि केही नबोल्ने अनि अहिले लगानीकर्ताले दुई चार पैसा कमाए भनेर उनलाई किन औडा भयो? नजानेको विषयमा बोल्न कसले उचाल्यो? संसदमा पढेको कुरा कुन चाहिँ बजार विरोधीले टिपेर दियो? सेयर बजार निकै संवेदनशील बजार हो। यहाँ नेताले के बोले भन्ने कुराले खास अर्थ राख्छ। केही समय अघि पनि सांसद अमरेश कुमार सिंहले सेयर बजारका बारेमा बोल्दा पनि बजार नमज्जासँग घटेको थियो। अब यिनी शर्माले बोलेर कतिको घरमा रुवाबासी चल्ने हो थाहा छैन। अनि के जनता रुँदा यिनीहरूको मुहारमा चमक आउने रहेछ? जनताले पैसा कमाउँदा यिनीहरूलाई किन छटपटी हुन्छ? सेयर बजारका बारेमा जानी नजानी संसदमा बोल्नुको नियत के हो? जनता जान्न चाहन्छन् माननीयज्यू। नेपाली सेयर बजारमा थुप्रै समस्या छन् जसका बारेमा थोरै मात्र बोल्छन्। अझ माओवादी नेताहरू त झन लगानीकर्ताका पक्षमा निकै कम बोल्छन्। सुप्रिमो प्रचण्ड सट्टा बजार भन्ने, बाबुराम माओवादीबाटै अर्थमन्त्री हुँदा जुवाघर भन्ने, अनि बजार बढेको बेला नारायणी शर्माहरूलाई तनाव हुने, जनार्दनहरूको हावा भरिएको तर्क र अन्य सांसदहरूले बेला बेला बोल्ने कुराको त झन के गन्ती। माओवादीहरूलाई चाहिँ जनताले पैसा कमाएको किन चित्त बुझ्दैन? सेयर बजारका समस्याहरू समाधान गर्नुपर्ने ठाउँ धेरै छ। सेयर बजारको नियामक नेपाल धितोपत्र बोर्ड नेतृत्वविहीन भएको एक वर्ष पुग्न लाग्यो। यस बीचमा तीनवटा सरकारसँगै तीन अर्थमन्त्री परिवर्तन भए, तर अध्यक्षको नियुक्ति भएन। यसको बारेमा ती नेताहरूलाई मतलब छैन। बोर्डको नेतृत्व अलपत्र मात्रै पारिएन, मन्त्रालयको प्रतिनिधिको रूपमा जाने सचिव समेत 3 महिनामा 3 चोटि फेरियो। लगानीकर्ताको चिन्ता गर्ने मात्र होइन, बजार व्यवस्थित पार्ने र विकास गर्ने बोर्डलाई कमजोर बनाएर अझ लगानीकर्ताप्रति खुबै माया भाव उराल्नु आफै धामी आफै के जाति भने जस्तो भएन र? संसद बैठकमा सेयर बजार किन बढ्यो, बजारमा बिचौलिया धेरै छन् कि लगानीकर्ता धेरै, कुन कम्पनीको भाउ कति हुनुपर्छ भनेर चिन्ता गर्नुभन्दा हाम्रो अर्थतन्त्र किन चलायमान भएन, पुँजीगत खर्च किन हुँदैन, राष्ट्रिय गौरवका आयोजनाहरू किन अलपत्र परे भनेर छलफल गरेको भए बेस हुन्थ्यो नि, होइन र? सेयर बजार जोखिमको बजार जरुर हो। यही रिस्कमा गेन देखेर लगानीकर्ताले सेयरमा लगानी गर्ने हो। यो सत्यबारे अलिकति पनि जानकार नभएको शैलीमा सेयर बजारमा राजनीति प्रवेश गराएर माओवादीले जे गर्दैछ त्यसले अलिकति बाँकी रहेको माओवादी सिद्ध्याउँदैछ। यस विषयमा ख्याल गरेको राम्रो। अर्थमन्त्रीमा विष्णु पौडेलको इन्ट्री भएदेखि घरदेखि अफिससम्म, चोक, चिया पसल, स्कुल, कलेज जताततै सेयर बजारकै चर्चा चुलिएको छ। केहीले पुरानो घाटा पूर्ति गर्दैछन्, केही जान्नेले कमाउँदैछन्। सरकारलाई ठूलो मात्रामा राजस्व आएको छ। सेयर बजार बढ्दा खासमा घाटा कसैलाई छैन, तर नजानी नजानी मुख अमिलो पारेर सेयर बजारकै बारेमा कनीकुथी बोल्न के खाँचो थियो, जनताले बुझ्न सकेनन्। यसो त देशमा यो हदसम्मको व्यथिति छ कि सेयर बजारका बारे बोले भाइरल भइन्छ र नोटिसमा आइन्छ भन्ने स्वार्थ छ माननीयहरूलाई। अघिल्लो संसदमा सेयर कारोबार र नेप्से भन्ने नै नबुझेका मान्छे सेयर बजारबारे गठित संसदीय समितिका प्रमुख बनेको विषयदेखि अहिले त झन क्यापिटल मार्केटको क नबुझेका मान्छेहरू बहुतै विज्ञ बनेर संसदको समय बर्बाद पारिरहेको तथ्यसम्म हेर्दा हाम्रा माननीयहरूलाई सेयर शिक्षा दिनुपर्ने अवस्था देखिँदैछ। केही साता अघि अर्थ समितिको बैठकमा सेयर बजारबारे भएको छलफल त झन सुनि नसक्नु थियो। धितोपत्र बोर्डको काम धितो लिने हो भन्ने आशयका अभिव्यक्ति दिने सांसदबाट सेयर बजारको विकासको अपेक्षा गर्नु हुटिट्याउले आकाश थाम्छ भने झैँ हो भन्ने कुरामा अब दुई मत रहेन। संसारको कुन मुलुकमा सेयर बजार बढ्यो भने जनताको प्रतिनिधित्व गर्ने सांसदलाई औडा हुन्छ। संसारको कुन मुलुकका सांसदहरू सेयर बजार बढ्दा रन्थनिँदै पुँजी बजारप्रति नै जनताको विश्वास घटाउने गरी बरबराउँछन्। आफ्नो पार्टी सरकारमा हुँदा एउटा सामान्य कर्मचारी नियुक्त नगर्ने, वर्षौंसम्म संसदमा अड्किएको विधेयक पारित नगर्ने, तर आफ्नो जिम्मेवारी र दायित्व भुलेर कथित सेलिब्रेटी बन्न कसैले लेखेर दिएको चिर्कटो वाचन गर्नेहरूले कस्तो उदारवादी खुला बजार अर्थतन्त्रको अभ्यास गर्न खोजेका हुन्। बरु माननीय ज्यूहरू आउनुहोस्, संविधानमा लेखिएको खुल्ला बजार अर्थतन्त्र अनि पुँजीवादको बाटो हुँदै समाजवादसम्म पुग्ने अर्थतन्त्रको बाटोमा पुँजी बजारको स्थान कहाँनिर हुन्छ भन्ने विषयमा बहस गरौँ। कहिलेकाहीँ त यस्तो लाग्छ धन्न बजार बुझेका हरि ढकाल संसदमा छन् र लगानीकर्तालाई कोही आफ्नो भएको आभास भएको छ। धन्न सेयर बजारबारे माननीयहरूलाई बुझाउन सक्ने कोही छन् संसदमा। बजार घटेका बेला लगानीकर्ताका पक्षमा, बजारका पक्षमा बोल्ने उनै मात्र थिए। अरू नेताहरू त सेयरलाई बहाना बनाएर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्दैछन्। यो तथ्य बुझेर नबुझेकाहरूसँग दोहोरी खेलेर काम छैन। यसले बजारलाई झन धुमिल बनाउन सक्छ भन्ने बुझेर नै अहिले हरि ढकाल चुप देखिन्छन्। तर अब बोल्नु परेको दिन एक हरि ढकाल मात्र होइनन्, थुप्रै नेपाली लगानीकर्ताहरू बोल्नेछन्। त्यसैले गर्नुपर्ने काम गरौँ, जनताका पक्षमा बोलौँ, जानेको विषय नजानेको विषयमा कि नबोलौँ कि विज्ञको राय लिएर बोलौँ। संसद जनताका लागि कानुन बनाउने थलो हो, जनतालाई कङ्गाल बनाउने थलो होइन। माननीय ज्यूहरूलाई चेतना भया।
अब नेपालको स्टक मार्केटको बारेमा गलत गरी सदनमा जो जसले दुई चारजनाले यो बिचमा बोल्नुभयो उहाँहरूले त्यसको परिणाम पनि भोगिसक्नु भएको छ। अझै धेरै अन्डसन्ड गर्नुभयो र फेरि त्यस्तै त्यस्तै त्यो तर्कहीन, प्रमाणहीन, तथ्यहीन कुराहरू मात्रै उठाउनु भयो भने त्यो त उहाँहरूले 84को चुनावमा त्यसको परिणाम त राम्रोसँग भोग्नु। अस्थायी रूपमा म देखिँदो बन्छु भन्नका लागि कुनै एउटा सेक्टर जसमा आम लगानीकर्ताहरूको लगानी छ नि, लगानी गरेको हो नि त, त्यो लगानी कस्तो छ, कति पारदर्शी छ। कमायो 100 रुपियाँ, 7.5 रुपियाँ चट्ट काटेर मात्रै बल्ल पैसा खातामा आउँछ भनेको राज्यलाई 7.5 रुपियाँ, 100 रुपियाँ कमाउँदा 7.5 रुपियाँ खातामा जान्छ। अनि त्यो 7.5 रुपियाँ गएको पैसा त्यो हाम्रो स्यालेरी त्यहाँबाट आउने हो है।
र यति आजको स्ट्रेट फरवार्ड सेयर बजार सम्बन्धी खास सूचना र जानकारीका लागि अर्थ सरोकार र अर्थ सरोकार पोडकास्ट सब्सक्राइब गर्नुहोला। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।